नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। आफ्टरनुन न्यूजमा स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 3 पूर्वमन्त्री, 3 पूर्वसचिवसहित 175 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेपछि यो प्रकरणको पक्ष र विपक्षमा मत बाँडिएको छ। आफ्ना संसदीय दलका उपनेता विजयकुमार गच्छदारविरुद्ध पनि मुद्दा दायर भएपछि नेपाली कांग्रेसले विरोधमा बिहीबार प्रतिनिधि सभाको बैठक नै अवरुद्ध गरियो। अख्तियारले राजनीतिक प्रतिशोधका आधारमा गच्छदारलाई मुछेको तर नीतिगत निर्णय गर्ने तत्कालीन प्रधानमन्त्री माधवकुमार नेपाल र बाबुराम भट्टराईलाई उन्मुक्ति दिएको कांग्रेसको आरोप छ। उता कोरोना भाइरसको संक्रमण हुने डरले नेपाल आउन चाहेकालाई तत्काल उद्धार गर्न प्रधानमन्त्रीले निर्देशन दिनुभएको छ। तर अभिभावक सरकारले ढिलो गरिरहेको भन्दै छिटो भन्दा छिटो आफन्तलाई नेपाल ल्याउन याचना गरिरहेका छन्। यता 2 दशकदेखि राजनीतिको मारमा पर्दै आएको अरुण तेस्रो जलविद्युत आयोजनाका लागि लगानी जुटेको छ। यी बाहेक हामीसँग स्पोर्ट्स र इन्टरनेसनल न्युज पनि छन्, तर त्यसअघि आफ्टरनुन न्युजका हेडलाइन्स। कांग्रेस संसदीय दलको बैठक सकियो। आजको प्रतिनिधि सभाको बैठक पनि अवरोध गर्ने निर्णय। तपस्वी रामबहादुर बमजनलाई पक्रन प्रहरी टोली सिन्धुली स्थित आश्रममा, बमजन गायब, 4 गुरु पक्राउ। ए डिभिजन लिगको 11औं चरणका खेल आजबाट। सङ्कटाले 3 स्टार र पुलिसले ब्रिगेड बोयजसँग खेल्दै। अमेरिकाकी क्रिस्टिना कोच बनिन् लामो समयसम्म अन्तरिक्षमा बिताउने पहिलो महिला। पृथ्वीको कक्षलाई 5248 पटक घुमेको दावी। र कोरोना भाइरसबारे पहिलो जानकारी दिने चिनिया चिकित्सक ली वेनलियाङको मृत्यु। कोरोनाकै कारण मृत्यु भएको WHO को पुष्टि।